प्रस्तुत छ पौष महिनाको 13 गते शनिबारको दैनिक राशिफल। जय शम्भो, हर हर महादेव, जय श्री कृष्ण, राधे राधे, जय श्रीमन नारायण। नमस्कार सँगै हार्दिक स्वागत छ म गंगा सागर उपाध्याय पोखराबाट। जीजीटीभी नेपालको नियमित प्रस्तुति तपाईको आजको राशिफलको यो अर्को नयाँ श्रृङ्खलाका साथ उपस्थित भइसकेको छु। तपाई मलाई कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। भिडियो रहँदा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै आउन सब लागौँ आजको नियमित प्रस्तुतितर्फ। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति विक्रम सम्वत 2081 साल पौष महिनाको 13 गते शनिबार, तदनुसार इस्वी सम्वत 2024 डिसेम्बर महिनाको 28 तारिक, कालयुक्त नाम संवत्सर, श्री सूर्य दक्षिणायन, हेमन्त ऋतु। आज भद्रा रात्रि 2:58 प्रारम्भ हुन्छ र शनि प्रदोष व्रत समेत रहेको छ भने भोलि भद्रा दिउँसो 3:28 रहनेछ र दिशी चरे पूजा समेत रहेको छ। चान्द्रमान अनुसार पौष कृष्ण पक्षको त्रयोदशी तिथि रात्रि 2:58 रहनेछ। त्यस पछाडि चतुर्दशी तिथि प्रारम्भ हुनेछ। नक्षत्र अनुराधा बेलुका 10:15 रहनेछ। त्यस पछाडि ज्येष्ठा लाग्नेछ। विष्कुम्भादि योगमा शूल योग बेलुका 11 बजेसम्म रहनेछ। त्यस पछाडि गण्ड लाग्नेछ। आनन्दादि योगमा अमृत योग करण गर दिउँसो 2:20 रहनेछ। त्यस पछाडि भद्रा लाग्नेछ। श्री सूर्य धनु राशिमा, चन्द्रमा वृश्चिक राशिमा अहोरात्र व्याप्त रहनेछ। सूर्योदय बिहान 6:55 जाँदा हुनेछ भने सूर्यास्त साँझ 5:16 जाँदा हुनेछ। आज चन्द्रमाको दिशा उत्तर, चन्द्रमाको वर्ण रातो, बारसुल पूर्व दिशा, कालराहु पनि पूर्व दिशामा। आज जन्मने सम्पूर्ण शिशुको वृश्चिक राशि रहन्छ। यही जानकारीसँगै पञ्चाङ्ग खण्ड समाप्त हुन्छ। अब प्रारम्भ हुन्छ मुहूर्त तथा साहित्य प्रकरण, जस अन्तर्गत आजको लागि शुभ मुहूर्तमा शिवपूजन अर्थात् रुद्राभिषेक गर्न र हवनादि पूजापाठ गर्नको लागि मुहूर्त जुरेको छ भने भोलिको लागि शुभ मुहूर्तमा हवनादि पूजापाठ गर्नको लागि मुहूर्त जुरेको छ। तपाईले आज कुनै पनि नवीन कामकृत्यको आरम्भ गर्ने सोच बनाउनु भएको छ अथवा यात्रामा निस्कने सोच बनाउनु भएको छ भने आजको लागि शुभ दिशा पश्चिम र उत्तर दुवै दिशा रहेको छ। यो दिशातिरको यात्रा सुखकर मानिन्छ। अपरझट छ जुनसुकै दिशाको यात्रामा निस्कनु पर्नेछ भने तपाईले आज दोष निवारणका निम्ति थोरै मास वा मासका परिकार खाएर यात्रामा निस्कने अगाडि बढ्ने गर्नुहोला। त्यो दोषबाट जोगिन सक्नुहुनेछ। आजको लागि अशुभ समय यस प्रकार रहेको छ। राहुकाल समय बिहान 9:30 देखि 10:48 रहनेछ। यमगण्डकाल दिउँसो 12:05 देखि 1:23 रहनेछ। यो समय अवधिमा नवीन काम कार्यको आरम्भ नगर्नुहोला। आजको लागि शुभ समय क्रमशः यस प्रकार रहेको छ। पहिलो चरणमा शुभ समय बिहान 8:13 देखि 9:30 रहनेछ। लाभ समय दिउँसो 1:23 देखि 2:41 रहनेछ। अमृत समय दिउँसो 2:42 देखि 3:58 रहनेछ। पुनश्च दोस्रो चरणमा लाभ समय बेलुका 5:16 देखि 6:58 रहनेछ। शुभ समय बेलुका 8:41 देखि 10:23 रहनेछ र अन्त्यमा अमृत समय बेलुका 10:24 देखि 12:05 रहनेछ। मैले माथि पञ्चाङ्ग खण्ड र त्यस्तै मुहूर्त साहित्य प्रकरणमा लिएको समय तालिका नेपालको राष्ट्रिय समयको आधारमा बनेको पञ्चाङ्ग पात्रोलाई आधार लिएर तयार पारेको छु। त्यसकारणले सुरुवाती चरणमा र अन्तिम चरणमा केही समय अवधिलाई कटाएर अनि मध्य अवधिलाई लिनु उपयुक्त हुनेछ। यही जानकारीसँगै पञ्चाङ्ग खण्ड र त्यस्तै मुहूर्त साहित्य प्रकरण समेत एकैसाथ समाप्त हुन्छ। अब आज राशिफल तयार पारिएको चन्द्रकुण्डलीको चर्चा गरौँ। आजको दिनमा दिनभरि नै वृश्चिक राशिमा चन्द्रमा ग्रह रहनेछ। जसअनुसारको चन्द्रकुण्डली यहाँ प्रस्तुत गरिन्छ। वृश्चिक राशिमा चन्द्रमा ग्रह सँगसँगै बुध ग्रहको युक्ति रहनेछ। चन्द्रमादेखि द्वितीय भावमा सूर्य ग्रह रहनेछ। चन्द्रमादेखि चतुर्थ भावमा शुक्र र शनि ग्रहको युक्ति रहनेछ। चन्द्रमादेखि पञ्चम भावमा राहु ग्रह रहनेछ। चन्द्रमादेखि सप्तम भावमा बृहस्पति ग्रह रहनेछ। चन्द्रमादेखि नवम भावमा मङ्गल ग्रह रहनेछ भने चन्द्रमादेखि 11औं भावमा केतु ग्रह रहनेछ। यस्तो ग्रह परिवेशमा तपाईलाई के कस्तो प्रतिफल मिल्दछ त? आउनुहोस् अब त्यसको चर्चा गरौँ राशिफलबाट। सुरु गरौँ पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि,
तपाई मेष राशि हुनेजनहरू तपाईका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा चन्द्रगोचर कुण्डलीमा तपाईको राशिदेखि अष्टम भाव यानि कि आठौं राशिमा दिनभरि नै चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले गर्नाले धेरै मेहनत गर्यो न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य अवस्थामा पनि केही कमी कमजोरीको अनुभूति हुनेछ। गर्नै पर्ने महत्त्वपूर्ण काम कार्यमा आफू पछि परिने र अरूका काम कार्यहरूमा बेकाममा समय व्यतीत हुन सक्दछ। संयम सजग रहनुहोला अनि गोपनीयता बाहिरिँदा विपक्षीहरूले स्थान पाउन सक्दछन्। गोपनीयतामा समेत विशेष ध्यान पुर्याउन जरुरत देखिन्छ। अरू व्यक्तिको लही लही उक्साटमा लाग्दाखेरिमा गर्नै पर्ने महत्त्वपूर्ण काम कार्यहरू ओझेलमा पर्ने, आफू भने बेकाममा अनावश्यक काम कार्यमा विवादित क्रियाकलापमा संलग्न भइने हो कि भन्ने सम्भावना छ। त्यसकारणले अरूको लहीले उक्साटमा पनि नलाग्नुहोला। तपाईको बोलीको गलत अर्थ लगाउन सक्दछन्। त्यसकारणले बोली वचन व्यवहारमा समेत आजको दिनमा संयमता सजगता अपनाउन जरुरत देखिन्छ। तपाईले आज हतार गरेर नवीन काम कार्यको आरम्भ, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन सम्झौता, नवीन लगानी यी चिजहरूलाई रोकेर पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरूमा नै जोड दिनु, व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। आज आफ्ना आफन्तजनसँग नै केही वैरभाव उत्पन्न हुन सक्दछ। विश्वास गरेका व्यक्तिले विश्वासघात गर्न सक्दछन्। त्यस्तै शारीरिक आलस्यताका कारणले गर्नाले पनि काम कार्यमा ढिला सुस्ती अथवा जति आफूले जिम्मेवारी लिएको जति गर्छु भनेर योजना बनाउनु भएको त्यसअनुरूप अगाडि बढ्न सकिँदैन कि भन्ने सङ्केत समेत देखिन्छ। लक्ष्यमा पुग्नका लागि कडा परिश्रम गर्नुपर्नेछ। मेष राशि हुनेजनहरू आज धैर्यता आवश्यक देखिन्छ। मान्यजनको आदर सत्कारमा कमी आउन नदिने, ती व्यक्तिहरूको सरसल्लाह परामर्श लिएर मात्र अगाडि बढ्ने गर्नु तपाईको लागि उपयुक्त हुन सक्दछ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाई अध्ययन अध्यापन क्षेत्रमा लाग्ने अथवा विद्यार्थी वर्ग शैक्षिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि आजको दिन थोरै कमजोर छ। अध्ययनमा भन्दा बाहिरी बेकाममा समय खर्च हुने अनि त्यसमा ध्यान दिँदाखेरिमा अध्ययन कमजोर बन्ने हो कि भन्ने सङ्केत छ। त्यसकारणले अध्ययनलाई अलि बढी समय तपाईले दिनुहोला, अलि बढी मिहिनेत गर्नुहोला। तपाई शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 40%। नोकरीमा लाग्ने व्यक्तिहरू दिन अब्जसिलो रहेको हुनाले सकेसम्म नवीन जिम्मेवारीहरू आजको दिनमा नलिनु उपयुक्त हुन्छ। पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरू के के छन् तिनमा नै व्यस्त रहने गर्नु तपाईको लागि उपयुक्त हुन सक्दछ। तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 35%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आय दर त आज राम्रै हुनेछ, तर नवीन लगानी नवीन सम्झौता भने उपयुक्त देखिँदैन। अनावश्यक क्षेत्रमा लगानी गरिने अथवा क्षणिक लाभलाई हेर्दाखेरिमा पछिसम्म केही घाटा बेहोर्नु पर्ने हो कि भन्ने सङ्केत देखिन्छ। त्यसकारणले आजको दिनमा नवीन लगानी नगर्नु उपयुक्त हुन्छ। तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 50%। पारिवारिक सम्बन्धमा सामान्य मनमुटाव भए पनि साथ सहयोग त पाउनुहुनेछ, तर परिवारजनको स्वास्थ्यको भने ख्याल गर्नुहोला। त्यस्तै प्रेम प्रेमिका बीचको सम्बन्ध, दाम्पत्य सम्बन्धमा भने सामान्य कुरामा पनि केही खटपट आउन सक्दछ। सम्बन्धलाई निकट बनाउने प्रयास गर्नुहोला, बोलीमा ध्यान दिनुहोला। स्वास्थ्य अवस्थाका दृष्टिले मेष राशि हुनेजनहरूको आजको दिन अलिक कमजोर बन्न सक्दछ। खानपान आहार विहारमा ध्यान दिनुहोला। तपाई कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरू नियमित क्रियाकलापमा ध्यान दिनुहोस्, त्यसलाई उत्कृष्ट बनाउन सक्नुहुन्छ। तर नवीन चिज नवीन वस्तुमा हात हाल्दाखेरिमा भने कदा कदा विवादित बन्नुपर्ने, श्रमको सही रूपमा मूल्याङ्कन नमिल्ने हो कि भन्ने सङ्केत देखिन्छ। त्यस्तै राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू अवसर हुँदाहुँदै पनि विकल्पको तपाईँको छनौटले गर्नाले पछि परिने हो कि आलोचित बन्नुपर्ने हो कि भन्ने सङ्केत छ। त्यसकारणले एकदमै ध्यान पुर्याएर अगाडि बढ्न आवश्यक देखिन्छ। गृहिणी व्यक्तिहरूले समेत स्वास्थ्यमा ध्यान पुर्याउन आजको दिनमा आवश्यक देखिन्छ। तपाई मेष राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 8 अङ्क, शुभ रङ बुट्टे रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेव हनुमानजी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम सङ्कटा भगवत्यै नमः यस मन्त्रलाई कम्तीमा पनि 27 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ दोस्रो राशि वृष राशितर्फ।
टरस वृष राशि,
तपाई वृष राशि हुनेजनहरू तपाईका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा चन्द्रगोचर कुण्डलीमा तपाईको राशिदेखि सप्तम भाव यानि कि सातौं भावमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसको प्रभावले द्रव्य प्राप्ति, सुख, सप्तमे राजसम्मानम भन्ने जस्ता शुभ फल तपाईलाई मिल्ने देखिन्छ। आर्थिक अवस्थामा विशेष सुधारको संकेत देखिन्छ। सुख सुविस्ताका साधनहरू जुट्नेछन्। मान्यजनको प्रिय पात्र बन्न सक्नुहुनेछ। ठूला व्यक्तिसँग तपाईको सम्बन्ध स्थापित हुने, निकट बन्ने खाले योग समेत आजको दिनमा देखिएको छ। बोलीमा प्रभाव रहनेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्वदायी भूमिका निर्वाह गर्दै धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सकिनेछ। रोकिएका वित्तीय काम कारोबारहरूलाई तपाईले आज पहल गर्दाखेरिमा सहज तवरले अगाडि बढाउन सक्नुहुनेछ। आकस्मिक धनलाभ समेत हुनेछ। अनि मन मिल्ने व्यक्तिसँगको छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाउनुहुनेछ। आकर्षण शक्ति बढ्नेछ। अन्य दिन विरोध गर्ने व्यक्तिहरू पनि तपाईको काम कला देखेर साथ समर्थनमा आउन बाध्य हुनेछन्। मानसिक क्षमताको कदर हुनेछ। विपरीत लिङ्गीको साथ सपोर्टद्वारा महत्त्वपूर्ण काम कार्यलाई अगाडि बढाउन सक्नुहुनेछ। मान प्रतिष्ठा बढ्नेछ। प्रेम प्रेमिका बीचको सम्बन्धमा समेत उत्तिकै रूपमा घनिष्ठता आजको दिनमा छाउनेछ। व्यवसायबाट उचित लाभ उठाउन सक्दा अझ अगाडि बढ्ने, अझ आफ्नो दायरालाई फराकिलो बनाएर अगाडि बढ्ने हौसला थपिनेछ। भविष्यका लागि नयाँ कार्य योजना रच्ने खाले आजको दिन रहेको छ। मनोरञ्जनात्मक क्रियाकलापमा सहभागी हुने मौका समेत मिल्नेछ। माया प्रेमको बन्धन कसिलो बन्नेछ। श्रृङ्गारिक कृत्यमा ध्यान जानेछ। वृष राशि हुनेजनहरू, आज तपाईलाई कुनै पनि नवीन अवसर प्राप्त भयो भने पछि गर्छु भनेर साँचेर नराख्नुहोस्। यो शुभ समयमा अगाडि बढ्नु नै राम्रो हुनेछ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि अरू बाहिरी मनोरञ्जन र अरू बाहिरी कुराहरूमा ध्यान दिँदा अध्ययनलाई समय अपुग हुने हो कि भन्ने सङ्केत छ। त्यसकारणले अध्ययनलाई पनि सँगसँगै अगाडि बढाउनुहोला, समय छुट्याउनुहोला। सामान्य मिहिनेत नै काफी हुनेछ। तर तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 50%। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि आजको समय अति उत्कृष्ट रहेको छ। काम कला अनुसार आफ्ना जिम्मेवारीहरूलाई अगाडि बढाउन सक्नुहुनेछ अनि मान्यजन नेतृत्ववर्गको प्रिय पात्र पनि बन्न सक्नुहुनेछ। त्यसकारणले पनि तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आर्थिक अवस्थामा सुधार आउनेछ। रोकिएका वित्तीय काम कारोबारलाई समेत अगाडि बढाउन सकिनेछ। त्यसकारणले पनि तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 65% रहनेछ। पारिवारिक सम्बन्धमा सानातिना मनमुटाव बाहेक त्यस्तो धेरै जटिलता भने आजको दिनमा देखिँदैन। प्रेमी प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध भने अति घनिष्ठ बन्नेछ। त्यस्तै स्वास्थ्य अवस्थाका दृष्टिले आजको दिन धेरै सुधार भएर जानेछ। स्वास्थ्य अवस्थामा तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको दिन काम गरेर देखाउने समय रहेको छ। तपाईले आफ्नो दायरालाई फराकिलो बनाउनुहोला, बिक्री पक्षमा जोड दिनुहोला। नवीन आफ्नो काम कारोबारलाई पनि अगाडि बढाउने सोचमा हुनुहुन्छ भने पहल गर्नुहोस्, प्रयत्न गर्नुहोस्। तपाईको लागि आजको समय अनुकूलको रहने संकेत देखिन्छ। त्यस्तै गरी राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत काम गर्ने माहौल बन्नेछ। अघिल्ला दिनहरूमा रहेका विवादित कृत्यहरूको अन्त्य हुनेछ भने आजबाट नयाँ जोस, नयाँ जाँगरका साथ नयाँ आफ्नो जिम्मेवारीलाई अगाडि बढाउने खाले समय पनि रहेको छ। प्रस्ताव गर्नुहोस्, धेरै व्यक्तिहरूको साथ समर्थन तपाईलाई मिल्ने संकेत देखिन्छ। गृहिणी व्यक्तिका लागि हर्षोल्लासपूर्वक नै आजको दिन व्यतीत हुनेछ। समय तपाईको पक्षमा रहने देखिन्छ। वृष राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 7 अङ्क, शुभ रङ उज्यालो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव भगवती दुर्गा। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम कात्यायनी भगवत्यै नमः यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौं तेस्रो राशि मिथुन राशितर्फ।
जेमिनाई मिथुन राशि,
तपाई मिथुन राशि हुनेजनहरू तपाईका लागि आजको दिन के कस्तो रहन सक्दछ त? अबको क्रममा चर्चा गर्दैछु। चन्द्रगोचर कुण्डलीमा आजको दिनमा दिनभरि नै तपाईको राशिबाट छैटौं भाव यानि कि छैटौं राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले षष्ठे सम्पत्तिरुत्तमा वित्तलाभः भन्ने फल मिल्नेछ। आर्थिक पक्षमा विशेष सुधारको संकेत देखिन्छ। तपाईको काम कलाको सही रूपमा मूल्याङ्कन मिल्नेछ। प्रतिस्पर्धात्मक क्रियाकलापमा उच्च स्थान हासिल।
गर्न सकिनेछ। शत्रुपक्षीहरू कमजोर भएर जानेछन्। विपक्षीहरू कमजोर बन्दिँदा आफ्ना काम कार्यहरूलाई एकलौटी रूपमा अगाडि बढाउन पाउनुहुनेछ। अनि श्रमको सही रूपमा मूल्याङ्कन मिल्ने, सामाजिक काम कार्यको जिम्मेवारी बढेर जाने, तपाईको कामकलाको अगाडि प्राथमिकता पाउने जस्ता सङ्केतहरू पनि देखिएको हुनाले तपाई मिथुन राशि हुनेजनहरू आफ्ना काम कार्यहरूलाई अलि अग्रसरताका साथ अगाडि बढाउनुहोला। आज तपाईले काम गरेर देखाउने खाले समय पनि रहेको छ। अनि धेरै कामको व्यस्तताका कारणले गर्नाले खानपानको तालमेल नमिल्ने र स्वास्थ्य कमजोर बन्ने हो कि भन्ने सङ्केत पनि देखिन्छ। त्यस कारणले तपाईले आहार विहारमा ध्यान दिनुहोला, स्वास्थ्यको भने ख्याल पुर्याउन जरुरत देखिन्छ। नत्र भने लामो समयदेखि रोकिएर रहेका काम कार्यहरूले स्थान पाउनेछन्, विवादित काम कार्यहरूले निचोड पाउनेछन् भने नयाँ योजनालाई अगाडि बढाउन सक्नुहुनेछ। व्यवहारिक पक्ष समेत सबल बन्नेछ। काम गरेर आत्मसन्तुष्टि पनि मिल्नेछ। नयाँ तौर तरिकाको प्रयोगले गर्नाले नाफा दर तपाईले बढाउन पनि सक्नुहुनेछ। बन्द व्यापारबाट मनज्ञ नाफा कमाउन सकिनेछ। मिथुन राशि हुनेजनहरू यो छैटौं भावको चन्द्रमा ग्रह छ। स्वास्थ्यको ख्याल गर्दै अगाडि बढ्नुहोस्। आर्थिक पक्षमा भने उन्नतिकारक समय छ। बन्द व्यापारमा नवीन लगानी आफ्नो दायरालाई बढाउँदै अगाडि बढ्नु राम्रो हुनेछ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाई शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि आज कामको सिलसिलामा यात्रामा पनि निस्कन पाइने, नयाँ चिजको नयाँ ज्ञान पनि लिन पाइने जस्ता सङ्केतहरू देखिन्छन् भने आफ्ना नियमित अध्ययन अध्यापन क्षेत्रमा समेत सामान्य मिहिनेतले नै बुझ्न सिप सिक्न सकिनेछ। शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 50% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू उतार चढावका बावजुद अगाडि बढ्नुपर्ने दिन रहेको छ। केही खाले समस्याहरू आइलागे भने पनि तपाईँ डटेर अगाडि बढ्नुहोस्। अन्ततः जित तपाईँकै पक्षमा हुनेछ। त्यस कारणले पनि तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 45%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आय दर वात्तै बढ्नेछ। आज गरेको लगानी, आज गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ समेत उठाउन सक्नुहुनेछ। अलि तपाईँ सक्रिय बन्नुहोला। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 65% रहनेछ। पारिवारिक सम्बन्धमा सामान्य उतार चढाव भए तापनि साथ सहयोग भरपूर रूपमा पाउनुहुनेछ। तर प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा भने सामान्य कुरामा पनि केही खटपट बन्ने हो कि भन्ने सङ्केत छ। सम्बन्धलाई निकट बनाउने प्रयास गर्नुहोला। स्वास्थ्य अवस्थाका दृष्टिले कामको व्यस्तताका कारणले गर्नाले खानपान आहार विहारको तालमेल नमिल्ने र स्वास्थ्य कमजोर बन्ने हो कि भन्ने सङ्केत छ। स्वास्थ्यको भने ख्याल पुर्याउनुहोला। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको दिन अनुकूलको रहेको छ। आफ्नो दायरालाई बढाउनुहोला, बिक्री पक्षलाई जोड दिनुहोस् र नवीन लगानी सम्झौता गर्नुपर्नेछ भने पनि अघि माथि बताइएको शुभलाभ अमृत समय तालिका पारेर ख्याल गरेर अगाडि बढ्नुहोला, राम्रो छ। त्यस्तै तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू र कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत केही उतार चढाव, केही विवाद आए तापनि त्यसको निचोड निस्कनेछ। तपाईँको पक्षमा जित हुने सङ्केत पनि देखिन्छ। डटेर आफ्ना क्रियाकलापहरूलाई अगाडि बढाउनु राम्रो हुनेछ। त्यस्तै गरी तपाईँ गृहिणी व्यक्तिका लागि समेत आजको दिनमा स्वास्थ्यमा ख्याल पुर्याउनु भयो भने आर्थिक अवस्थामा पनि आकस्मिक धनलाभको योग आजको दिनमा देखिएको छ। तपाईँ मिथुन राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 6 अङ्क, शुभ रङ हरियो रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेव श्री गणेश। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम गम गणपतये नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौं चौथो राशि कर्कट राशितर्फ।
क्यान्सर कर्कट राशि,
तपाई कर्कट राशि हुने जनहरू तपाईका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त? अबको क्रममा चर्चा गर्दैछु। चन्द्रगोचर कुण्डलीमा तपाईको राशिबाट पञ्चम भाव यानि कि पाँचौं राशिमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले गर्नाले पञ्चमी ज्ञान वृद्धिश्च सुख भन्ने फल मिल्नेछ, ज्ञान बढ्नेछ, अध्यात्मतर्फ मन केन्द्रित रहनेछ, नवीन चिज नवीन टेक्निक सिक्न पाइनेछ, सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सकिनेछ, काम गर्ने इच्छा शक्ति बढेर जानेछ, बौद्धिक कलाको प्रशंसा हुनेछ भने मान्यजनसँगको सम्बन्ध समेत घनिष्ठ भएर जानेछ। अघिल्ला दिनहरूमा देखिएको स्वास्थ्य कमजोरी क्रमशः हटेर जानेछ र स्वास्थ्य अवस्थामा सामान्यपन छाउनेछ। मान्यजन, इष्टमित्र, बन्धुबान्धवसँग टाढिएको सम्बन्धलाई समेत निकट बनाउन सक्नुहुनेछ। रोकिएर रहेका वित्तीय काम कारोबारहरूले क्रमशः गति लिनेछन् भने स्वास्थ्य अवस्थाले पनि साथ दिनेछ काम कार्यमा अगाडि बढ्नको लागि। त्यसकारणले नयाँ योजनालाई अगाडि बढाउनु राम्रो हुनेछ। सृजनशीलता र क्रियाशीलतामा समेत वृद्धि विकास भएर जानेछ। मानसिक क्षमताको कदर हुनेछ। तपाईँको कामकलाले धेरै व्यक्तिलाई प्रभावित तुल्याउनेछ, तपाईँको प्रशंसामा जुट्नेछन् भने आर्थिक अवस्थामा समेत यसले सुधार ल्याउनेछ। पारिवारिक जमघटको योग समेत बनेको छ। मन मिल्ने व्यक्तिसँग बसेर मिष्टान्न भोजनको आनन्द समेत लिन पाउनुहुनेछ। सामाजिक पद प्रतिष्ठा बढ्नेछ, जिम्मेवारी बढेर जानेछ। अध्ययन अध्यापन क्षेत्रमा विशेष गरेर विद्यार्थी वर्गहरूले आफ्नो सिप क्षमता अनुरूपको सकारात्मक मूल्याङ्कन तपाईँले पाउनुहुनेछ। तपाईँको सही रूपमा काम कार्यहरूलाई अगाडि बढाउन सक्ने क्षमताको विकास हुनेछ। सुख शान्तिको अनुभूति हुनेछ। सन्तान पक्षको साथ सहयोगले तपाईँका रोकिएका काम कार्यहरू समेत बन्नेछन्। समय सकारात्मक छ, अगाडि बढ्नु राम्रो हुनेछ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाईँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिन अति उत्कृष्ट छ। विद्याबुद्धि भावमा नै स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले नवीन चिज, नवीन टेक्निक सिक्न पाइने, सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सकिने, लामो समयदेखि नबुझेका कुराहरूलाई पहल गर्दा बुझ्न सकिने जस्ता सङ्केतहरू देखिन्छन्। त्यस कारणले पनि तपाईँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। त्यस्तै नोकरीमा लाग्ने व्यक्तिहरूका लागि समेत समय अनुकूलको बन्नेछ, जिम्मेवारी बन्नेछ, मान्यजन नेतृत्ववर्गको प्रिय पात्र बन्न सकिनेछ, श्रम अनुसारको राम्रो परिणाम प्राप्त हुनेछ। त्यसकारणले पनि तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आजको दिनमा आय दर मध्यमप्रद रहे तापनि आज गरेको लगानी, आज गरेको सम्झौताबाट भने दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। त्यसकारणले नवीन योजनालाई अगाडि बढाउनु, नवीन लगानी, नवीन सम्झौता गर्नु राम्रो हुनेछ। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 55% रहनेछ। पारिवारिक सम्बन्धमा निकटताको योग बनेको छ, साथ सहयोग भरपूर रूपमा पाउनुहुनेछ। परिवारजनको स्वास्थ्यमा केही कमी कमजोरी थियो भने त्यो पनि हटेर जानेछ। प्रेमी प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा दिनको मध्य अवधिमा सामान्य केही खटपट त हुन्छ र पनि तत्काल मिल्नेछ, आत्तिनुपर्ने अवस्था देखिँदैन। स्वास्थ्य अवस्थाका दृष्टिले आजको दिन सुधारोन्मुख रहनेछ। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको दिन सकारात्मक छ। नयाँ योजनालाई अगाडि बढाउनुहोस्, अलिक क्रियाशील रहनुहोस्, तपाईँको कामको सही रूपमा मूल्याङ्कन मिल्नेछ, योजनालाई अगाडि बढाउँदा लाभ समेत मिल्नेछ। त्यस्तै तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको दिन अनुकूलको नै रहनेछ। धेरै व्यक्तिलाई प्रभावित तुल्याउन सकिनेछ काम कलाद्वारा। त्यस्तै गृहिणी व्यक्तिका लागि समेत आज आफ्नो योजना अनुरूप अगाडि बढ्न सकिने र खुसियाली छाउने खाले समय रहने देखिन्छ। तपाईँ कर्कट राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 5 अङ्क, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव सरस्वती। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम ऐं सरस्वत्यै नमः यस मन्त्रलाई कम्तीमा पनि 27 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौं पाँचौं राशि सिंह राशितर्फ।
लियो सिंह राशि,
तपाई सिंह राशि हुने जनहरू तपाईका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा चन्द्रगोचर कुण्डलीमा तपाईको राशिदेखि चतुर्थ भाव यानि कि चौथो राशिमा दिनभरि नै चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले चतुर्थे कलहागम रोग भन्ने फल मिल्नेछ। आजको दिनमा सामान्य कुरामा पनि विवाद बढ्ने, सामान्य विवादले पनि उग्र रूप लिने हो कि भन्ने संकेत छ। त्यसकारणले बोली वचन व्यवहारमा संयमता सजगता अपनाउनु होला। केही खाले विवादित क्रियाकलापहरू भइहाल्यो भने पनि चुकेर भनेर अगाडि नबढ्नुहोस्, मेलमिलापद्वारा अगाडि बढ्नु राम्रो हुनेछ। अनि स्वास्थ्य अवस्थामा पनि केही कमी कमजोरी आउन सक्दछ। आहार विहारमा ध्यान दिनुहोला अनि खानपानको तालमेल नमिलाउँदाखेरिमा समेत यो समस्या आउन सक्दछ। त्यस्तै मान्यजनको आदर सत्कारमा कमी आउन नदिनुहोला। आज हतार गरेर नवीन काम कार्यको आरम्भ गर्नुभन्दा पनि पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरू के के छन् तिनमा नै व्यस्त रहने गर्नु तपाईको लागि उपयुक्त हुन सक्दछ। मान्यजनको आदर सत्कारमा कमी आउन नदिने, गुरुजनको साथ सहयोग लिएर मात्र अघि बढ्ने गर्नुभयो भने तपाईँ सफल बन्न पनि सक्नुहुनेछ। त्यस्तै जिम्मा लिएका काम कार्यहरूलाई समयमा नै पूर्ण गर्न नसक्दा भनाइ खानुपर्ने हो कि भन्ने सङ्केत छ। प्राथमिकताका आधारमा पूर्व तयारी, पूर्व टिपोटका साथ अगाडि बढ्नु पनि राम्रो हुनेछ। त्यस्तै गरी झन्झटिला परिस्थितिको सामना गर्नुपर्नेछ, ती खाले क्रियाकलापहरूको नेतृत्व गर्नुपर्ने हो कि भन्ने सङ्केत छ। अध्ययन अध्यापन क्षेत्रमा अलि बढी जोड दिन आवश्यक देखिन्छ। नयाँ काम कार्यको थालनीले समस्या मात्र ल्याउनेछ। प्रतीक्षित नतिजामा समेत केही गिरावट आउँदाखेरिमा चिन्ता बन्न सक्दछ। गोपनीयता बाहिरिँदा विपक्षीहरूले दुःख दिन सक्दछन्, विपक्षीहरू अगाडि बढ्न सक्दछन्। यी कुराहरूमा ध्यान दिनुहोला र अत्यावश्यक छ अगाडि बढ्नु नै पर्नेछ भने तपाईँले मातृपक्षको सरसल्लाह परामर्श लिएर अथवा आमालाई सम्झिएर अगाडि बढ्नुभयो भने केही हदसम्म शुभ सङ्केतहरू देखिन्छन्। र कामको सिलसिलामा तपाईँ देशभन्दा बाहिर हुनुहुन्छ, विदेशमा हुनुहुन्छ भने तपाईँको लागि भने नवीन काम कार्यको जिम्मेवारी बन्ने खाले आजको दिन पनि मान्न सकिन्छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाईँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्ग आज अलि अल्छीपना बन्ने र अध्ययन कमजोर बन्ने हो कि भन्ने सङ्केत छ। त्यसकारणले अध्ययनमा अलि बढी जोड दिनुहोला। आफ्ना नियमित क्रियाकलाप सँगसँगै अध्ययनलाई पनि समय छुट्याउनुहोला। तपाईँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 40%। नोकरीमा लाग्ने व्यक्तिहरू विवादको सामना गर्नुपर्ने, झन्झटिला काम कार्यको नेतृत्व गर्नुपर्ने जस्ता सङ्केतहरू देखिएको हुनाले आज सकेसम्म नवीन जिम्मेवारीहरू नलिनु उपयुक्त हुन्छ। आफ्ना नियमित क्रियाकलापमा नै इमान्दारीपूर्वक अगाडि बढ्नुहोला। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 35% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर मध्यमप्रद रहे तापनि आजको दिनमा लगानीका लागि त्यति राम्रो समय देखिँदैन। त्यसकारणले हतार गरेर ठुला ठुला लगानीहरू सम्झौताहरू नगर्नुहोला। कामचौलो लगानीबाट मात्र अगाडि बढ्नु राम्रो हुनेछ। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 40%। पारिवारिक सम्बन्धमा सानातिना मनमुटावहरू देखिरहन सक्दछन्। सम्बन्धलाई निकट बनाउने प्रयास गर्नुहोला। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत केही खटपट आउन सक्दछ। तपाईँ बोलीमा आफू नै लचिलो बन्न आवश्यक देखिन्छ। स्वास्थ्य अवस्थाका दृष्टिले समेत आजको दिन केही कमजोर रहने भएको हुनाले खानपान आहार विहारमा ध्यान दिनुहोला। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको दिन केही कमजोर देखिएको हुनाले नयाँ कदम नचाली आफ्ना नियमित क्रियाकलापमा नै जोड दिनु, व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। त्यस्तै राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत नयाँ कदम चाल्दा तपाईँका विपक्षीहरू, शत्रुपक्षीहरू अलि बढी सक्रिय रहने र केही विवाद उत्पन्न गराउने हुन् कि भन्ने सङ्केत छ। त्यसकारणले आफ्ना नियमित क्रियाकलाप बाहेक अन्त अगाडि नबढ्नु नै राम्रो हुनेछ। गृहिणी व्यक्तिले समेत आज स्वास्थ्यमा ध्यान दिनुहोला अनि केही आलोचना सहनुपर्ने भएको हुनाले नवीन योजनालाई अगाडि नबढाउनु राम्रो हुनेछ। तपाईँ सिंह राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 4 अङ्क, शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ दिशा उत्तर दिशा, इष्टदेव भोले शङ्कर। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम नीलकण्ठाय नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौं छैटौं राशि कन्या राशितर्फ।
भर्गो कन्या राशि,
तपाई कन्या राशि हुनेजनहरू तपाईका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा चन्द्रगोचर कुण्डलीमा तपाईको राशिबाट तृतीय भाव यानि कि तेस्रो राशिमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ आजको दिनभरि नै, जसका प्रभावले गर्नाले तृतीय धन सम्पत्ति, धन प्राप्ति, सुख भन्ने फल मिल्नेछ। धन सम्पत्ति, धन दौलत जोड्ने खाले आजको दिन रहेको छ। अनि त्यस्तै सुख, शान्ति, समृद्धिको पनि आगमन हुनेछ। मनमा शान्ति एवं शरीरमा कान्ति छाउने खाले आजको दिन मान्न सकिन्छ।
तपाईका साथीसँगी, इष्टमित्र, बन्धुबान्धवसँगको सम्बन्ध घनिष्ठ बन्नेछ। नयाँ ठाउँको घुमफिर, अवलोकन, भ्रमणमा समेत निस्कन पाइनेछ। जब पराक्रम भावमा चन्द्रमा ग्रह रहन्छ, काम गर्ने जोस जागर एकाएक बढेर जानेछ। प्रतिस्पर्धीहरूलाई पछि पार्दै आफ्ना नयाँ नयाँ योजनाहरूलाई अगाडि बढाउन सकिनेछ। मानसिक क्षमताको कदर हुनेछ। शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गहरूले समेत नयाँ नयाँ चिज, नयाँ नयाँ परिवेशको तपाईले ज्ञान लिन पाउनुहुनेछ, अध्ययन गर्न पाउनुहुनेछ। माङ्गलिक कृत्यमा सरिक हुन पाइनेछ। अनि साझेदारी क्रियाकलाप यानि कि पार्टनरसिपमा कुनै पनि काम कार्य गतिविधिलाई अगाडि बढाउनु भयो भने त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ मिल्ने सङ्केत समेत देखिन्छ। अनि कामको सिलसिलामा छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाइनेछ। नयाँ मित्र बनाउन पाउनुहुनेछ भने पुराना मित्रहरूसँग समेत आजको दिनमा जम्का भेट हुने सङ्केत देखिन्छ। साथीभाइसँग घुलमिल हुन पाउनुहुनेछ। आकस्मिक भेटले मन फुरुङ्ग बन्नेछ। काम गर्ने जोस जाँगर थपिनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूले आफ्नो दायरालाई अगाडि बढाउँदा अथवा नयाँ तपाईले योजनालाई अगाडि बढाउँदाखेरिमा त्यसबाट राम्रो परिणाम हात लाग्नेछ। उदारपन रहनेछ। श्रमको मूल्याङ्कन मिल्दा काम गर्ने हौसला थपिनेछ। दाजुभाइसँगको सम्बन्ध समेत आजको दिनमा घनिष्ठ भएर जानेछ। तपाईले कन्या राशि हुनेजनहरू आज नयाँ नयाँ योजनालाई अगाडि बढाउनु राम्रो हुन्छ। समयले साथ दिनेछ। धेरै व्यक्तिहरूको सहयोग तपाईलाई प्राप्त हुनेछ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाई शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिन अनुकूलको रहेको छ। शैक्षिक क्षेत्रमा तपाईलाई आज जागरुकता मिल्नेछ। नयाँ नयाँ चिज, नयाँ नयाँ परिवेशको ज्ञान लिन पाउनुहुनेछ। प्रतिभाका क्रियाकलापहरूमा उच्च स्थान हासिल गर्न सकिनेछ। अघिल्ला दिनहरूमा नबुझेका कुराहरूलाई आज पहल गर्दा सरलतापूर्वक बुझ्न, ज्ञान लिन सक्नुहुनेछ। त्यसकारणले पनि शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 60% रहनेछ। त्यस्तै नोकरीमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको दिन जस मिल्नेछ। काम गरेर नेतृत्व वर्गसँगको सम्बन्ध घनिष्ठ बन्नेछ। ठूला व्यक्तिहरूसँग सहकार्य गर्न पाइनेछ र सेवाग्राहीलाई समेत चित्त बुझाउन सक्नुहुनेछ। त्यसकारणले पनि तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 60% नै रहनेछ। त्यस्तै बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आकस्मिक धनलाभ, आज गरेको लगानी, आज गरेको सम्झौताबाट पछिसम्म लाभ उठाउन सकिने यो खाले फल मिल्ने भएको हुनाले तपाईले आज अग्रसरताका साथ नयाँ योजनालाई अगाडि बढाउनु राम्रो हुनेछ। तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 70% रहनेछ। पारिवारिक सम्बन्धमा सानातिना मनमुटाव बाहेक त्यस्तो धेरै जटिलता आजको दिनमा देखिँदैन। प्रेमी प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत निकटताको योग बनेको छ। स्वास्थ्य अवस्थाका दृष्टिले आजको दिन सुधारोन्मुख रहनेछ। त्यस्तै गरी तपाई कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत काम गरेर जस मिल्ने, आफूलाई पनि आनन्द मिल्ने समयको भएको हुनाले आज ती खाले क्रियाकलापहरूमा अगाडि बढ्नु, नयाँ कदम अगाडि चाल्नु राम्रो नै मानिन्छ। त्यस्तै गरी तपाई राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूले समेत अघिल्ला दिनहरूमा भएका विवादहरूलाई साम्य पार्दै नयाँ योजनालाई अगाडि बढाउने, धेरै व्यक्तिको मन मस्तिष्कमा बस्ने खाले समय रहेको छ। नयाँ अवसर प्राप्त भयो भने साँचेर नराख्नुहोस्, अगाडि बढ्नु नै राम्रो हुनेछ। त्यस्तै गृहिणी व्यक्तिका लागि समेत आज आनन्द मिल्नेछ। आफ्नो योजना अनुरूप अगाडि हिँड्न सकिनेछ अनि धेरै व्यक्तिहरूको साथ सहयोग पनि पाइनेछ। त्यसकारणले पनि नयाँ योजनालाई अगाडि बढाउनु राम्रो मानिन्छ। तपाई कन्या राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ हल्का हरियो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव श्री गणेश। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम लम्बोदराय नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौं सातौं राशि तुला राशितर्फ।
लिब्रा तुला राशि,
तपाई तुला राशि हुनेजनहरू तपाईका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। चन्द्रगोचर कुण्डलीमा तपाईको राशिबाट द्वितीय भाव यानि कि दोस्रो राशिमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले गर्नाले मनस्तोषम द्वितीय के भन्ने फल मिल्नेछ। सन्तोषी प्रवृत्तिको विकास हुनेछ। मान्यजनसँगको सम्बन्ध घनिष्ठ बन्नेछ अनि कुटुम्बजनहरूको साथ सहयोगद्वारा महत्त्वपूर्ण काम कार्यलाई अगाडि बढाउन समेत सकिनेछ। मानसिक क्षमताको कदर हुनेछ। अचल सम्पत्तिमा गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ समेत उठाउन सकिनेछ। आज गरेको लगानी, आज गरेको सम्झौताबाट पछिसम्म लाभ उठाउन सकिने दिन पनि मान्न सकिन्छ। अनि बोलीको प्रभाव रहनेछ, बोलीमा मिठासपन आउनेछ। तपाईले आज कुटुम्बजनको अथवा साथीभाइ साथीसङ्गीको सरसल्लाह परामर्श लिएर गरेको लगानी सही ठाउँमा गरिनेछ। धार्मिक आस्था जागृति हुनेछ, परोपकारी भावना जागृति हुनेछ। अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाइनेछ। त्यस्तै गरी धर्म, दर्शन, अध्यात्मतर्फ समेत झुकाव रहने खाले आजको तपाईँको दिनचर्या रहने सङ्केत देखिन्छ। द्वितीय भावमा रहने चन्द्रमा ग्रहका प्रभावले गर्नाले सामान्य शारीरिक आलस्यता र अल्छीपना भने हाबी हुन्छ कि भन्ने सङ्केत देखिन्छ। त्यसकारणले अल्छीपना त्यागेर अलि जागरुक बन्न सक्नुभयो भने अन्य पक्ष भने तपाईको लागि सुधारोन्मुख आजको दिन रहनेछ। देश देशान्तरसम्म आफ्नो प्रभुत्व फिजाउन सकिने, भोलिकै भरमा काम कार्यहरू बनाउन सकिने, घरायसी समस्याहरू क्रमशः हल भएर जाने, अध्ययन अध्यापन क्षेत्रमा क्रमशः रुचि बन्ने, लगनशील भएर लाग्दा प्रशंसकहरू पनि बन्ने र धन सञ्चय गर्ने खाले पनि मन रहनेछ। त्यसकारणले तुला राशि हुने जनहरू आज यी खाले क्रियाकलापहरूमा अलि बढी सक्रिय रहनु राम्रो हुन्छ। अल्छीपना भने त्याग्नुहोला। अब क्षेत्रगत रूपमा चर्चा गरौँ। तपाई शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिनचर्या मध्यम फलदायी रहनेछ। अल्छी गर्नाले पछि परिन्छ कि भन्ने सङ्केत हो। सामान्य मिहिनेत गर्नुभयो भने, अध्ययनलाई सामान्य समय छुट्याउनु भयो भने पनि सिप सिक्न र बुझ्न भने सक्नुहुनेछ। त्यसकारणले पनि तपाई शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 50%। नोकरीमा लाग्ने व्यक्तिहरू केही खाले अब्जसिला क्रियाकलापहरू भए तापनि अन्ततः तपाईकै पक्षमा जित हुनेछ, जित हासिल गर्न सक्नुहुनेछ। त्यसकारणले सक्रियतापूर्वक अगाडि बढ्नुहोला। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू धन सञ्चय गर्ने खाले समय छ भने अचल वस्तुमा गरेको लगानीबाट समेत पछिसम्म लाभ उठाउन सकिने भएको हुनाले बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। पारिवारिक सम्बन्धमा सानातिना मनमुटाव बाहेक त्यस्तो धेरै जटिलता आजको दिनमा देखिँदैन, तर प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा पनि केही खटपट आउँछ कि भन्ने सङ्केत छ। त्यसकारणले सम्बन्धलाई निकट बनाउने प्रयास गर्नुहोला। स्वास्थ्य अवस्थाका दृष्टिले आजको दिन खानपानका कारणले स्वास्थ्य कमजोर बन्ने हो कि भन्ने सङ्केत हो। आहार विहारमा ध्यान दिनुहोला। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरू अल्छेपना त्यागेर अगाडि बढ्दाखेरिमा आज आर्थिक सञ्चय गर्ने खाले समय छ। आर्थिक गतिविधिलाई तपाईँले प्राथमिकताका आधारमा अगाडि बढाउनु राम्रो हुन्छ। त्यस्तै गरी तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको दिनमा नाम कमाउने खाले समय रहेको छ। बोलीद्वारा नै बिग्रिएका सम्बन्ध, बिग्रिएका काम कारोबारहरूलाई समेत सुधारेर अगाडि बढ्न सक्नुहुनेछ। त्यसकारणले पनि आफ्ना नियमित क्रियाकलापका अलावा अरू नयाँ काम कार्यको आरम्भ गर्नु राम्रो हुनेछ। गृहिणी व्यक्तिका लागि धर्म कर्ममा तपाई सहभागी हुन पाउने र धार्मिक आस्था जागृति हुने खाले आजको दिनचर्या रहनेछ। तपाई तुला राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ दिशा दक्षिण दिशा, इष्टदेव दुर्गा देवी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम अनन्ताय नमः यस मन्त्रलाई कम्तीमा पनि 27 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौं आठौं राशि वृश्चिक राशितर्फ।
स्कर्पियो वृश्चिक राशि,
तपाई वृश्चिक राशि हुने जनहरू तपाईका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा चन्द्रगोचर कुण्डलीमा तपाईको आफ्नै राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्नेछ। श्री बन्नेछ, यश बन्नेछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्वदायी भूमिका निर्वाह गर्न पाइनेछ। लामो समयदेखि रोकिरहेका काम कारोबारहरूले गति लिनेछन् भने नयाँ नयाँ काम कार्यहरूको जिम्मेवारी लिन पाइनेछ, अगाडि बढाउन सकिनेछ। माङ्गलिक कृत्यमा सरिक हुन पाइनेछ। ठूला व्यक्तिसँग सङ्गत बन्नेछ। विशिष्ट व्यक्तिसँग मित्रताको बन्धन गाँसिनेछ। अघिल्ला दिनहरूमा देखिएका कार्यक्षेत्रका अन्यलताहरू हटेर जानेछन्। प्रतिस्पर्धात्मक क्रियाकलापमा उच्च स्थान हासिल गर्न सकिनेछ भने तपाईले आज आँट ताकेका काम कार्यहरूमा क्रमशः अगाडि बढ्न सकिने भएको हुनाले अल्छी गरेर नबस्नुहोस्। नयाँ योजनालाई अगाडि बढाउनु, अगाडि बढ्नु राम्रो हुनेछ। आर्थिक गतिविधिले समेत मूर्त रूप लिनेछ। बोलीमा प्रभाव रहनेछ भने आत्मीय जनसँगको भेटले तपाईको मन समेत फुरुङ्ग बन्नेछ। त्यस्तै गरी आजको दिनमा स्वास्थ्य अवस्थाले समेत क्रमशः सुधार लिनेछ। त्यस्तै तपाईका मान्यजनसँगको सम्बन्ध समेत घनिष्ठ बनाउनेछ। मनमा शान्ति एवं शरीरमा कान्ति छाउने खाले समय रहेको छ। शृङ्गारिक कृत्यमा ध्यान जानेछ। विपरीत लिङ्गीको साथ सपोर्टद्वारा महत्त्वपूर्ण काम कार्यलाई सम्पन्न गर्दै अगाडि बढ्न समेत सकिनेछ। प्रेम प्रसङ्ग चल्नेछ। बल बुद्धिको सही ठाउँमा प्रयोग गर्नाले आफू काम कार्यमा सफल पनि भइनेछ। समग्रतामा वृश्चिक राशि हुनेजनहरू आजको दिन तपाईको आफ्नो पक्षमा छ, त्यसकारणले अल्छी गरेर नबस्नुहोस्। नयाँ योजनालाई अगाडि बढाउनु राम्रो हुनेछ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाई शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिन अनुकूलको नै मान्न सकिन्छ। थोरै पहल गर्दाखेरिमा नै सिप सिक्न र बुझ्न सकिनेछ। त्यस्तै गरी अध्ययन अध्यापन क्षेत्रमा तपाईको आज प्रगतिको संकेत पनि देखिन्छ। त्यसकारणले पनि तपाई शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरू काम गर्ने तपाईलाई माहौल बन्नेछ, जस पनि पाइनेछ। मान्यजनसँगको सम्बन्ध घनिष्ठ बन्नेछ। सेवाग्राहीलाई चित्त बुझाउन सकिनेछ। त्यसकारणले पनि नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर बन्नेछ। आज गरेको लगानी, आज गरेको सम्झौताबाट पछिसम्म लाभ समेत उठाउन सकिनेछ। त्यसकारणले पनि तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। पारिवारिक सम्बन्धमा निकटताको योग बनेको छ। केही खाले मनमुटाव थियो भने हटेर जानेछ। त्यस्तै प्रेमी प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत केही खटपट थियो भने हटेर जान्छ र आज सम्बन्ध निकट बन्ने अझ नवीन प्रेम प्रस्तावको योग समेत देखिएको छ। त्यस्तै गरी स्वास्थ्य अवस्थाका दृष्टिले समेत आजको दिन सुधारोन्मुख रहनेछ। तपाई कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि काम गर्ने अवसर प्राप्तिको योग आजको दिनमा देखिएको छ। लगानी गर्नुहोस्, सम्झौता गर्नुहोस्, आफ्नो दायरालाई फराकिलो बनाउनुहोस्, नयाँ योजनालाई अगाडि बढाउनुहोस्। धेरै व्यक्तिहरूको साथ सपोर्ट तपाईलाई मिल्ने संकेत देखिन्छ। त्यस्तै गरी तपाई राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत तपाईका अघिल्ला दिनहरूमा रोकिएका काम कारोबार गतिविधिहरूलाई आज पहल गर्दा अगाडि बढाउन सक्नुहुनेछ। विवादित कृत्य थियो भने अन्त्य हुनेछ। त्यस्तै गृहिणी व्यक्तिका लागि समेत आजको दिन शुभकारक रहेको छ, शुभ फल मिल्नेछ। तपाईले आँट ताकेका काम कार्यहरूमा सरलतापूर्वक आफू लक्ष्यमा पुग्न सक्नुहुनेछ। तपाई वृश्चिक राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ कलेजी रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव हनुमानजी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ नौ राशि धनु राशितर्फ।
सेजिटेरियस धनु राशि,
तपाई धनु राशि हुनेजनहरू तपाईका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। चन्द्रगोचर कुण्डलीमा तपाईको राशिबाट 12औं भाव यानि कि खर्च भावमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले गर्नाले द्वादशी केवलम क्षति, रोग, धनहानि भन्ने जस्ता फल मिल्ने संकेत देखिन्छ। तपाईले अरूको लैलै उक्साटमा लाग्दाखेरिमा धन रकम ज्यादा खर्च हुने हो कि, फुर्मासे बानीको विकास हुने हो कि, नकारात्मक क्रियाकलापमा सहभागी भइने हो कि भन्ने जस्ता पक्षहरू देखिन्छन्। त्यसकारणले तपाईले आज हतार गरेर अरूको निर्णयमा नलाग्नुहोला, हतार गरेर नवीन काम कार्यको जिम्मेवारी नलिनुहोला। पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरू के के छन् तिनमा नै व्यस्त रहने गर्नु तपाईको लागि उपयुक्त हुन सक्दछ। त्यस्तै गरी अरूको व्यक्तिको लैलै उक्साटमा लाग्दा नकारात्मक क्रियाकलापमा समेत संलग्न भइन सक्दछ। अनि स्वास्थ्य अवस्थामा समेत केही गडबडीको योग देखिएको हुनाले आहार विहार खानपानमा विशेष ध्यान पुर्याउनुहोला। मान्यजनको आदर सत्कारमा कमी आउन नदिनुहोला। मान्यजनको सरसहयोग लिएर मात्र अगाडि बढ्नु राम्रो हुन्छ। आज हतार गरेर टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन काम कार्यको जिम्मेवारी लिनु, नेतृत्व लिनु अथवा नवीन लगानी गर्नु त्यति उपयुक्त मानिँदैन। आज पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरूमा नै जोड दिनु राम्रो हुनेछ। तपाईको बोलीको गलत अर्थ लाग्न सक्दछ। आफूले गर्नै पर्ने महत्त्वपूर्ण काम कार्यहरू ओझेलमा परिने, आफू भने अरूका काम कार्यहरूमा खट्नु पर्ने हो कि भन्ने सङ्केत समेत देखिन्छ। त्यस्तै गरी अनावश्यक काम कार्यमा ध्यान दिँदा गर्नै पर्ने काम कार्य अलमलमा पर्नेछ। हतारको निर्णयले समस्या मात्र सिर्जना हुनेछ। सञ्चित धन रकम खर्च गर्नुपर्दा नैराश्यता छाउनेछ। विपक्षीहरूले अलि दुःख दिनेछन्। गरिरहेको काम कार्यमा समेत केही केही खाले विघ्न बाधाहरू आइराख्ने भएको हुनाले धनुराशि हुने जनहरू आज अलि संयम सजग रहेर आफ्ना नियमित बाहेक अरू काम कार्यमा ध्यान नदिनुहोस्। स्वास्थ्यको ख्याल गर्नुहोस्, बोलीमा ख्याल गर्नुहोला। अब क्षेत्रगत रूपमा चर्चा गरौँ तपाईँ विद्यार्थी वर्गबाट। तपाईँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिन थोरै कमजोर देखियो। अरू बाहिरी कुरामा ध्यान दिँदाखेरिमा अध्ययन कमजोर बन्ने हो कि भन्ने सङ्केत छ। त्यसकारणले आफ्नो अध्ययनलाई पनि समय छुट्याउनुहोला। नियमित क्रियाकलापका अलावा तपाईँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 45%। त्यस्तै नोकरीमा लाग्ने व्यक्तिहरूका लागि समेत आरोप प्रत्यारोप अथवा विवादित कृत्यको नेतृत्व गर्नुपर्ने झन्झटिला काम कार्यहरू मात्र आइलाग्ने भएको हुनाले आज सकेसम्म नवीन जिम्मेवारीहरू नलिनुहोला र पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरू के के छन् तिनमा नै व्यस्त रहने गर्नु तपाईको लागि उपयुक्त हुन सक्दछ। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 40%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर त आजको दिनमा राम्रै देखिन्छ, तर नवीन लगानी नवीन सम्झौता भने त्यति राम्रो छैन। क्षणिक भर्नामा नै घाटा बेहोर्नु पर्न सक्दछ। त्यसकारणले आज नवीन सम्झौता लगानी नगर्नुहोला। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 50%। पारिवारिक सम्बन्धमा सामान्य मनमुटाव र उतार चढाव रहे तापनि साथ सहयोग भने भरपूर रूपमा पाउनुहुनेछ। तर प्रेमी प्रेमिका बीचको सम्बन्धमा भने केही खटपट बन्न सक्दछ। सम्बन्धलाई निकट बनाउने प्रयास गर्नुहोला। स्वास्थ्य अवस्थाका दृष्टिले समेत आजको दिन केही कमजोर रहेको हुनाले खानपान आहार विहारमा ध्यान दिनुहोला। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू, श्रम मार्गमा लाग्ने व्यक्तिहरू अरूको लयलाई उक्साटमा लागेर आफ्नो दायरालाई फराकिलो बनाउँदा अथवा नवीन लगानी गर्दा, नवीन सम्झौता गर्दा क्षणिक भर्नामा नै घाटा बेहोर्नु पर्ने हो कि भन्ने सङ्केत देखिन्छ। त्यसकारणले आज हतार नगर्नुहोस्, धैर्यतापूर्वक आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु राम्रो हुनेछ। त्यस्तै तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत नयाँ होइन, पहिला थालेका अधुरा रहेका आफ्ना नियमित क्रियाकलापहरूमा नै जोड दिनु, व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। होइन भने आज अलि विवादको सामना गर्नुपर्ने सङ्केत देखिन्छ। त्यस्तै गरी गृहिणी व्यक्तिले समेत खर्चभारमा नियन्त्रण गर्नु, स्वास्थ्यको ख्याल गर्नुहोस्, अन्य पक्ष सकारात्मक नै रहनेछ। तपाईँ धनु राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ खैरो रङ, शुभ दिशा उत्तर दिशा, इष्टदेव भैरव। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः यस मन्त्रलाई कम्तीमा पनि 23 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ दशौं राशि मकर राशितर्फ।
क्याप्रिकन मकर राशि,
तपाई मकर राशि हुनेजनहरू चन्द्र गोचर कुण्डलीमा आजको दिनमा तपाईको राशिबाट 11औं भाव यानि कि लाभस्थानमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले एकादशी सर्वलाभो भन्ने फल मिल्नेछ। जति दुःख जति परिश्रम गर्नुहुन्छ त्यस अनुरूपको सकारात्मक परिणाम हात लाग्नेछ। त्यस कारणले आज अल्छी गरेर नबस्नुहोला, नयाँ योजनालाई अगाडि बढाउनु राम्रो हुनेछ। प्रतिस्पर्धात्मक क्रियाकलापमा उच्च स्थान हासिल गर्न सकिनेछ। रोकिएरहेका वित्तीय काम कारोबारहरूलाई तपाईले प्रयास गर्दा पहल गर्दा अगाडि बढाउन सक्नुहुनेछ। त्यस्तै गरी आज कामको सिलसिलामा छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाइनेछ। मानसिक क्षमताको कदर हुनेछ। वाहन सुख मिल्नेछ। प्रेमी प्रेमिका बीचको सम्बन्ध घनिष्ठ बन्नेछ भने नवीन प्रेम प्रस्तावको योग समेत आजको दिनमा देखिएको छ। त्यस्तै गरी स्वादिष्ट भोजनको आनन्द समेत लिन पाउनुहुनेछ। मन मिल्ने व्यक्तिसँगको जम्काभेटले मन फुरुङ्ग बन्नेछ। मानसिक क्षमताको कदर हुने, बौद्धिक कलाको विकास हुने अनि कामको अलावा अतिरिक्त क्रियाकलापलाई समेत अगाडि बढाउन सकिने जस्ता शुभ सङ्केतहरू आजको दिनमा देखिएको छ। त्यसकारणले मकर राशि हुनेजनहरू आज तपाईँले नवीन लगानी गर्ने सोचमा हुनुहुन्छ अथवा नवीन सम्झौता, नवीन क्षेत्रको प्रवेशमा तपाईँ अगाडि बढ्ने सोचमा हुनुहुन्छ भने शुभ लाभ अमृत समय हेरेर अगाडि बढ्नुहोस्, लाभकारी समय नै रहेको छ। आज इच्छा आकांक्षाहरू थपिनेछन्, बढ्नेछन्। व्यवस्थापन पक्ष समेत सबल रहनेछ। सामान्य मिहिनेतले नै लक्ष्यमा पुग्न सकिनेछ अनि तपाईँ आश मारेर बसेका काम कार्यहरूले समेत एकाएक गति लिँदाखेरिमा अझ अगाडि बढ्ने हौसला थपिनेछ। राजनैतिक एवं शैक्षिक क्षेत्रमा समेत उन्नतिकारक समय रहेको छ। अलि चासो बढ्नेछ। लामो समयदेखि रोकिएर रहेका वित्तीय काम कारोबारहरूले गति लिनेछन् भने नयाँ नयाँ प्रस्तावहरू समेत आउनेछन्। मकर राशि हुनेजनहरू विशेष गरेर बन्द व्यापारमा लाग्ने व्यक्तिहरूले आयदर बढ्ने र नवीन लगानी गर्ने खाले समय रहेको हुनाले ती खाले काम कार्यहरूमा अलि बढी जोड दिनुहोला। अब समग्रतामा चर्चा गरौँ क्षेत्रगत रूपमा तपाईँ विद्यार्थी वर्गबाट। तपाईँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिन शुभकारक नै छ। काम सँगसँगै अध्ययनलाई पनि तुल्य रूपमा अगाडि बढाउन सक्नुहुनेछ। त्यसकारणले पनि तपाईँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 50%। नोकरीमा लाग्ने व्यक्तिहरू जस मिल्नेछ। तपाईका प्रतिस्पर्धीहरू क्रमशः कमजोर भएर जानेछन्। आफ्ना काम कार्यहरूलाई एकलौटी रूपमा अगाडि बढाउन पाउनुहुनेछ। मान्यजनसँगको सम्बन्ध पनि घनिष्ठ बन्नेछ। त्यसकारणले पनि तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। त्यस्तै बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आज आयदर ह्वात्तै बढ्नेछ। आज गरेको लगानी, आज गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ समेत उठाउन सकिनेछ। त्यसकारणले पनि तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आफ्नो दायरालाई फराकिलो बनाएर अगाडि बढ्नुहोला। तपाईँका लागि आजको लागि भाग्यबल रहनेछ 65%। पारिवारिक सम्बन्धमा सानातिना मनमुटाव बाहेक त्यस्तो धेरै जटिलता आजको दिनमा देखिँदैन। साथ सहयोग पनि पाउनुहुनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध समेत आज निकट भएर जाने सङ्केत देखिन्छ। त्यस्तै गरी स्वास्थ्य अवस्थाका दृष्टिले आजको दिन मध्यमप्रद नै रहेको छ। त्यस्तो धेरै स्वास्थ्य गडबडीको योग आज देखिँदैन। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूले आफ्नो दायरा बढाउने, लगानी गर्ने, सम्झौता गर्ने, अगाडि बढ्ने खाले समय छ। त्यसकारणले नवीन अवसर प्राप्त भयो भने साँचेर नराख्नुहोस्, अगाडि बढ्नु राम्रो हुनेछ। त्यस्तै तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र राजनीतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूले समेत सामान्य मिहिनेत गरेर नै लक्ष्यमा पुग्न सकिने, आफ्नो बोलीद्वारा धेरै व्यक्तिहरूलाई प्रभावित तुल्याउन सकिने खाले समय रहेको छ। अगाडि बढ्नुहोला। त्यस्तै तपाईँ गृहिणी व्यक्तिहरूका लागि समेत आजको दिन मन, इच्छा, कामना यी खाले पुरा हुने खाले समय रहेको छ। आफ्ना योजनाहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। तपाईँ मकर राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ कालो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव भगवान शङ्कर। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम नमः शिवाय यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ 11औं राशि कुम्भ राशितर्फ।
एक्वारियस कुम्भ राशि,
तपाईँ कुम्भ राशि हुनेजनहरू तपाईँका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा चन्द्रगोचर कुण्डलीमा तपाईँको राशिबाट दशम भाव यानि कि दशौं राशिमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले गर्नाले दशमे मनसेप्सितम शुभ सुख भन्ने फल मिल्नेछ। मनमा इच्छा आकांक्षाहरू बन्नेछन्, बढेका इच्छा आकांक्षाहरूलाई परिपूर्ति गर्न समेत सकिनेछ। मानसिक क्षमताको कदर हुनेछ, बौद्धिक कलाको विकास हुनेछ। जब कर्मभावमा चन्द्रमा ग्रह रहन्छ, कार्यक्षेत्रमा देखिएका अन्यलताहरूलाई हटाएर नयाँ योजनाका साथ अगाडि बढ्न सकिनेछ। नोकरीमा जस मिल्नेछ। मान्यजन नेतृत्व वर्गको विश्वासको पात्र, प्रिय पात्र बन्न सकिनेछ। त्यस्तै गरी नयाँ योजनालाई थाल्दाखेरिमा ठूला ठूला व्यक्तिहरूको सहकार्य समेत तपाईँले गर्न पाउनुहुनेछ। विशिष्ट व्यक्तिसँग मित्रताको बन्धन गाँसिनेछ। विशिष्ट व्यक्तिसँग सहकार्य गर्न पाउनुहुनेछ। त्यस्तै गरी सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका अपुरा काम कार्यहरूलाई पहल गर्दाखेरिमा सरलतापूर्वक पूर्ण गर्दै अगाडि बढ्न पनि सक्नुहुनेछ। जे होस्, तपाईँका लागि आजको दिनमा नेतृत्वदायी काम कार्यको जिम्मेवारी लिने, धेरै व्यक्तिको मन मस्तिष्कमा बस्ने जस्ता शुभ पक्षहरू देखिएको हुनाले कुनै पनि नवीन अवसर प्राप्त भयो भने पछि गर्छु भनेर साँचेर नराख्नुहोस्। अनि कार्यक्षेत्रमा के अदल बदल चाहनुहुन्छ भने तपाईँले आजको दिनमा पहल गर्दाखेरिमा तपाईँ सफल बन्न सक्ने सङ्केत पनि देखिएको छ। त्यसकारण ती खाले क्रियाकलापहरूमा अलि बढी ध्यान दिनु, अलि बढी आफू अग्रसर रहनु राम्रो हुन्छ। त्यस्तै शुभ खबर पनि सुन्न पाउनुहुनेछ। तपाईँले काम गर्ने वातावरण बन्नेछ। बन्धु बान्धवसँगको रमाइलो जमघटले मन फुरुङ्ग बन्नेछ। तपाईँको इमान्दारिताको कदर हुनेछ। शत्रु पक्षहरू पनि कमजोर रहँदाखेरिमा तपाईँलाई काम कार्य गर्नको लागि अझ सहजताको अनुभव हुनेछ। कुम्भ राशि हुनेजनहरू नयाँ योजनालाई अगाडि बढाउनु राम्रो हुन्छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाईँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिन अनुकूलको रहेको छ। सामान्य प्रयास, सामान्य मिहिनेतले नै सिप सिक्न बुझ्न सक्नुहुनेछ। सिकेका कुराहरू चिरस्थायी पनि रहनेछन्। त्यसकारणले पनि शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। त्यस्तै गरी नोकरीमा लाग्ने व्यक्तिहरूको लागि अति उत्कृष्ट समय रहेको छ। जिम्मेवारी बन्नेछ, मान्यजनसँगको सम्बन्ध घनिष्ठ बन्नेछ। कार्यक्षेत्रमा देखिएका अन्यलताहरू हटेर जानेछन्। ठूला व्यक्तिहरूसँग सहकार्य गर्न पाउनुहुनेछ। सेवाग्राहीलाई पनि चित्त बुझाउन सक्नुहुन्छ। त्यसकारणले पनि तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर मध्यम प्रद रहे तापनि तपाईँले आज गरेको लगानी, आज गरेको सम्झौताबाट पछिसम्म लाभ उठाउन सक्नुहुनेछ। त्यसकारणले आज दायरालाई बढाउनुहोला, लगानी गर्नुहोला, सम्झौता गर्नुहोला, त्यो तपाईँका लागि लाभकारी बन्न सक्दछ। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। पारिवारिक सम्बन्धमा केही खाले मनमुटाव थियो भने त्यो हटेर जान्छ र सम्बन्ध आजको दिनमा निकट बन्ने सङ्केत देखिन्छ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा दिनको मध्य अवधिमा थोरै केही खटपट परे तापनि तत्कालै सम्बन्ध निकट भइहाल्छ, डराउनु पर्ने अवस्था छैन। स्वास्थ्य अवस्थाका दृष्टिले क्रमशः स्वास्थ्यमा सुधार भएर जानेछ। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत आज अनुकूलको समय छ। आफ्नो काम कार्यका अलावा अरू काम कार्यमा समेत तपाईँ सहभागी हुन पाउनुहुनेछ भने तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत काम गरेर देखाउने खाले समय रहेको छ। अरू व्यक्तिको सहयोगीको भूमिका निर्वाह गर्न पाउनुहुनेछ भने आफ्नो कार्यक्षेत्रमा समेत आफूले नयाँ फड्को मार्ने खाले आजको दिन रहेको छ। तपाईँ गृहिणी व्यक्तिका लागि समेत काम गरेर आत्मसन्तुष्टि मिल्नेछ भने अन्य दिन विरोध गर्ने विपक्षीहरू पनि साथ सहयोगमा उत्रनेछन्। तपाईँ कुम्भ राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ दिशा पश्चिम दिशा, इष्टदेव हनुमानजी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम कर्माधिष्ठातृ देवेभ्यो नमः। यस मन्त्रलाई कम्तीमा पनि 27 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौं राशिफलको अन्त्यमा मीन राशितर्फ।
पाइसेस मीन राशि,
तपाई मीन राशि हुने जनहरू तपाईका लागि आजको दिन विचार गर्दाखेरिमा चन्द्रगोचर कुण्डलीमा तपाईको राशिदेखि नवम भाव यानि कि नौ भावमा दिनभरि नै चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले गर्नाले नवमै धर्मलाभश्च, त्यस्तै मान भने अर्को फल मिल्नेछ राजभय। तपाईका लागि आजको दिन मिश्रित फलदायी समय रहने संकेत देखियो। राज्यका तर्फबाट हुने शैक्षिक क्षेत्र सँगसँगै सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका काम कार्यहरूमा तपाई एक्लै अगाडि नबढ्नुहोस्। कोही साथीसँगी अथवा अग्रज व्यक्तिहरू साथमा लिएर अगाडि बढ्नुभयो भने काम कार्यहरू बल्ल क्रमशः बन्दै जानेछन्। होइन भने अन्य पक्षहरू भने तपाईका लागि लाभकारी नै मान्नु पर्दछ। नवमे धर्मलाभश्च, धार्मिक क्रियाकलापमा सक्रिय रूपमा सहभागी हुन पाइनेछ, सक्रिय रूपमा सहभागी भइनेछ। धर्म, दर्शन, अध्यात्मतर्फ झुकाव रहने खाले समय रहेको छ।
आफ्ना जिम्मेवारीहरूलाई समयमा नै सम्पन्न गरेर अरू व्यक्तिलाई समेत साथ सहयोगमा तपाई जुट्न सक्ने आजको दिन पनि मान्न सकिन्छ। व्यक्तिगत सँगसँगै सामाजिक सामूहिक गतिविधिको नेतृत्व गरेर धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न पाउनुहुनेछ, सक्नुहुनेछ। त्यस्तै गरी सद्विचारको उदय हुनेछ, सद् व्यक्तिसँग सङ्गत बन्नेछ। मान्यजन अनि आफूभन्दा अग्रज व्यक्ति, गुरुवर्ग, ती व्यक्तिहरूको प्रिय पात्र, विश्वासको पात्र समेत तपाईँ बन्न सक्नुहुनेछ। त्यस्तै गुरुजनहरूको सरसल्लाह लिएर गरेका काम कार्यहरूबाट पछिसम्म लाभ समेत उठाउन सक्नुहुनेछ। अघिल्ला दिनहरूमा देखिएका अन्यलताहरू क्रमशः हट्दै जानेछन्। विशेष गरेर स्वास्थ्य अवस्थामा क्रमिक सुधारको सङ्केत देखिन्छ। नोकरीमा केही अब्जसिला क्रियाकलापहरू आइलागे तापनि त्यसलाई सुल्झाएर नयाँ जुक्तिका साथ अगाडि बढ्न सक्नुहुनेछ भने बन्द व्यापारमा समेत नवीन लगानीको अवसर जुट्नेछ। यो भाग्यभाव बलियो भएको दिन हो, त्यसकारणले आज अल्छी गरेर नबस्नुहोस्। नयाँ नयाँ योजनामा प्रयास गर्नु, पहल गर्नु राम्रो हुनेछ। सामान्य मिहिनेतले नै काम कार्यहरू बन्नेछन्। सामाजिक उत्तरदायित्व बढेर जानेछ। मीन राशि हुनेजनहरू, तपाईले प्रशासनिक क्षेत्रका काम कार्यहरूमा पनि एक्लै अगाडि नबढ्नुहोस्। साथी सङ्गी सरसल्लाह लिने कोही व्यक्तिहरूलाई साथ सहयोग लिएर अगाडि बढ्नु राम्रो हुनेछ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाई शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिन उन्नतिकारक नै मान्न सकिन्छ। अघिल्ला दिनहरूमा अलि बढी अल्छीवर्धक समय रहे तापनि आज सुधार भएर जानेछ। नयाँ योजनालाई अगाडि बढाउन सक्नुहुनेछ। ठुला व्यक्तिसँग सङ्गत बन्नेछ। सत् व्यक्तिको साथ सहयोगद्वारा थोरै समयमा नै सिप सिक्न बुझ्न सक्नुहुनेछ। त्यसकारणले पनि शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 60% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू केही उतार चढाव त आइलाग्छन्, तपाईँ अडिग भएर अगाडि बढ्नुहोस्, इमान्दारिता प्रदर्शन गर्नुहोस्। अन्ततः जित तपाईँकै पक्षमा हुने सङ्केत देखिन्छ। त्यसकारणले कुनै खाले तपाईँलाई झन्झटहरू आइलाग्यो भने पनि तपाईँ निडर भएर अगाडि बढ्नुहोला। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 45%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर मध्यम व्रत रहे तापनि तपाईले आज गरेको लगानी, आज गरेको सम्झौताबाट भने दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। त्यसकारणले नयाँ लगानी, नयाँ सम्झौता, नवीन क्षेत्रको प्रवेश, यी खाले क्रियाकलापहरू भने शुभ देखिएको छ। तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। पारिवारिक सम्बन्धमा सानातिना मनमुटाव बाहेक त्यस्तो धेरै जटिलता देखिँदैन, साथ सहयोग पाउनुहुनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत अघिल्ला दिनहरूभन्दा केही सुधार त हुन्छ र पनि कता कता तिक्तता कायमै रहने सङ्केत देखिन्छ। स्वास्थ्य अवस्थाका दृष्टिले भने आजको दिन अघिल्ला दिनहरूभन्दा केही सुधार उन्मुख रहे तापनि सामान्य स्वास्थ्य कमजोरी, अल्छीपना भने कायमै रहन सक्दछ। तपाई कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत आजबाट क्रमशः काम गर्ने माहौल बन्नेछ, अगाडि बढ्न सकिनेछ। त्यस्तै राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आफ्नो सिप क्षमता प्रदर्शन गर्दै धेरै व्यक्तिको मन मस्तिष्कमा बस्ने खाले माहौल बन्नेछ। तपाई गृहिणी व्यक्तिका लागि समेत क्रमशः स्वास्थ्यमा सुधार हुने, काम गर्ने माहौल बन्ने र हर्ष पनि थपिने समय मान्न सकिन्छ। तपाई मीन राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 9 अङ्क, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव विष्णु भगवान। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम महालक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। आदरणीय दर्शक एवं श्रोता मित्र, प्रस्तुति कस्तो लाग्यो? अवश्य पनि आफ्नो अमूल्य सल्लाह, सुझाव, प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। भिडियो हेर्दा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै आजको राशिफल प्रस्तुतिलाई यहीँ विराम दिँदै अर्को नयाँ भिडियोमा छिट्टै भेट्ने बाचाका साथ म प्रस्तुता गंगा सागर उपाध्याय बिदा चाहन्छु। तपाई सम्पूर्णको आजको दिन सुखद रहोस्, मंगल रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।